नमस्कार, कार्यक्रम क्रस चेकमा स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी स्थानीय तहको पहिलो चरणको निर्वाचनमा प्राप्त भएका परिणाम र यो परिणामले दिन खोजेका सन्देशका विषयमा हामी छलफल गर्नेछौँ। दर्शकवृन्द, खास गरेर अब हामीसँग करिब करिब 22-23 वटाको अन्तिम परिणाम आउन बाँकी छ। विशेष गरेर सबैको चासोको विषय बनेको महानगरपालिकाहरूको परिणाम आउन बाँकी छ। अहिलेसम्म सबैभन्दा बढी 113 ठाउँमा नेकपा एमाले विजय हासिल गरेको छ भने 101 ठाउँमा नेपाली कङ्ग्रेसले विजय हासिल गरेको छ। त्यसै गरेर 46 ठाउँमा माओवादी केन्द्रले विजय हासिल गरेको छ। हामीले यो परिणाम यो कार्यक्रम तयार पार्दासम्म र प्रत्यक्ष प्रसारणमा जोडिरहँदाखेरि जुटिरहँदाखेरिको सम्मको हो तथा तर योभन्दा पछाडि परिणामहरू आउन अझै पनि बाँकी छ। हामीसँग 17 ठाउँको परिणाम आउन अझै पनि बाँकी छ। यो परिणामले पक्कै पनि के आङ्कलन गर्न सकिन्छ, यसमा यो परिणाम अपेक्षित अनपेक्षित यो के हो, यी र यस्तै विषयमा विश्लेषण गर्नका निम्ति मैले आज पत्रकार विश्लेषक राजेन्द्र अर्याललाई स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले अलिकति भूमिका पनि भने खास गरेर यो परिणाम एउटा ढङ्गले आइरहेको छ होइन, यो परिणामलाई खास गरेर कुन रूपमा लिन सकियो? अहिले सरस्वती पहिलो फेजमा हामी यही विषयमा छलफल गरौँ।
यसका तपाईँले अघि भूमिकामा पनि अघि अलिकति भन्नुभएको छ, केही झलक झाँकीहरू पनि यो निर्वाचन मार्फत चाहिँ आएको छ। एउटा त लामो समय 20 वर्ष भनेको नेपालको सन्दर्भमा निकै लामो समयपछि स्थानीय तहको निर्वाचन हुँदैछ। 20 वर्ष अगाडि स्थानीय निकायका रूपमा निर्वाचन भएको थियो। अहिले स्थानीय तह सरकारका रूपमा, जनताको घर दैलोको सरकारको रूपमा सङ्घीय गणतन्त्रको संस्थागत विकास गर्ने सन्दर्भमा पनि र यो संविधान कार्यान्वयनको तहमा पनि यो निर्वाचन हुँदैछ। यसमा दुई तिनवटा कुराहरू आएका छन्। एउटा दलहरूको रिभ्यू गर्ने बेला यो एउटा त्यो सन्देशका रूपमा देखा परेको छ। अर्को सहरी क्षेत्रमा जस्तो काठमाडौँमा भन्नुहोस्, केही नयाँ युवाहरूका सन्दर्भमा वा नयाँ पार्टीका रूपमा उदाएका पार्टीहरू छन्, अहिले भर्खरै उदाएका, तिनीहरूका पक्षमा देखिएको पछिल्लो जुन यो 20 वर्षको बिचमा जुन खालको मत राख्न नसकेको युवा पिँढी वा नयाँ पुस्ता भनौँ, त्यो खालको त्यसले पनि एउटा सन्देश दिएको छ। र कुनै कस्ता झाँकी झलकहरू पनि देखिएका छन् भने कतिपय ठाउँमा काङ्ग्रेसको गढ भनिएका ठाउँमा एमाले जित्ने, केही एमालेको भन्ने ठाउँमा काङ्ग्रेसले जित्ने, यस्ता सन्देशहरू पनि छन्। समग्रतामा राजनीतिक दलहरूले रिभ्यू गर्ने बेला आएको पनि देखिन्छ।
त्यही त यो ठ्याक्कै मैले यहीँ जोड्न चाहेँ, खास गरेर प्रमुख दलहरू होइन, अब प्रधानमन्त्री स्वयंले मत हाल्नुभएको वडा जहाँ उहाँको मत उसमा चाहिँ नावली छ होइन, नावलीमा नाम छ, जहाँ एमालेका अध्यक्ष केपी शर्मा ओलीको मतदाता नावली छ, सूर्यविनायकको होइन, भरतपुरमा प्रचण्डको, त्यसै गरेर कमल थापाको नावली भएको ठाउँमा चाहिँ उहाँहरूका पार्टीहरूले जितेनन् क्या। यसलाई चाहिँ कसरी लिने भन्नुहोस् त? खास गरेर उहाँहरूको वास्तवमा त्यो आफ्नै वडामा नै वर्चस्व रहन्छ कि भन्ने पनि देखियो नि होइन त्यसरी।
होइन, यसलाई चाहिँ होइन, त्यसलाई यो ढङ्गले मात्रै चित्रित गर्न जरुरी छैन। उहाँहरूको बसाइ कति लामो समयदेखि बस्नु भएको छ, त्यहाँ उहाँहरूको गृह नगर जिल्ला हो कि होइन, यसले पनि एउटा प्रभाव पार्छ। जुन हिसाबले समाचार आएका छन्, एक हिसाबले पब्लिकले जानकारी पाउनुपर्ने कुरा त हो, तर यो नै त्यसको मानक चाहिँ मान्न सकिँदैन। किनभने उहाँहरूको जस्तो केपी ओलीको भन्नुहोस् वा प्रचण्डको भन्नुहोस्, उहाँहरूको जुन गृह जिल्ला हो, गृह नगर हो, त्यहाँको सन्दर्भमा जोड्ने एउटा कुरा आउँछ। तर घर यहाँ भएको कारणले, यहाँ अहिले बसेको कारणले त्यसलाई मात्रै मानकका रूपमा लिन सकिन्न।
होइन ठ्याक्कै भन्ने
तर के यस्ता देखिएका छन् कि काङ्ग्रेसको गढ भनिएका ठाउँमा हिजोदेखि नै जस्तो बनेपा भन्नुहोस्, गैँडाकोट भन्नुहोस्, यस्ता ठाउँहरूमा काङ्ग्रेसको गढ भनिएका ठाउँमा एमाले जितेको छ। केही पाँचखाल जस्ता ठाउँमा काङ्ग्रेसले जितेको छ, काङ्ग्रेसका गढ भनिएकोमा एमाले। यसलाई चाहिँ केही विकल्प खोजिरहेका छन्, परिवर्तन खोजिरहेका छन् जनताले भन्ने कुराको पनि एउटा सङ्केत त यसले गर्छ नै।
त्यही त ठ्याक्कै हो, मैले यहाँ जोड्न चाहेँ अर्याल सर, खास गरेर अहिले हामीले हेर्ने हो भने जहाँ जहाँ जस्तो सहरी क्षेत्रमा पहिला पहिला काङ्ग्रेसले जित्थे होइन, अहिले एमाले जितिरहेछन् भने गाउँ गाउँमा एमाले जित्थे, अहिले कङ्ग्रेसले जितिरहेको छ। भनेपछि यो परिणामलाई के भन्ने, जस्तो जनताले एकपछि अर्को गरेर परिणाम हेर्न चाहिरहेछ, नेतृत्व चाहिरहेछ भन्ने विश्लेषण गर्न सकियो कि अरू के हो?
यसका दुईटा, एउटा चाहिँ जनताले परिवर्तन खोजे कि यो रिभ्यू गर्ने एउटा छ। अर्को तपाईँले भने जस्तै अब नगरपालिकाहरूको परिणाम हेर्ने हो भने बहुमत एमालेको देखियो, गाउँमा चाहिँ काङ्ग्रेसको धेरै सङ्ख्या चाहिँ काङ्ग्रेसले जितेको चाहिँ गाउँ देखियो। यसले गर्दाखेरि कोही एउटा त स्थानीय तहको उम्मेदवारसँग पनि जोडिन्छ, जस्तो संसदीय जस्तो नभएर उम्मेदवारहरूका पर्सनल बिहेभियरहरू, उसको त्यहाँ कतिको बसाइ छ, कतिपय हिसाबले चाहिँ उम्मेदवार तय गर्दाखेरि पार्टीहरूले विवेक नपुर्याएका कारणले पनि देखिन्छ। जस्तो करिब चाहिँ 25-30 ठाउँमा 100को अन्तरले तलमाथि छ परिणाम। यसले गर्दाखेरि चाहिँ तर अब यी दुवै पार्टीले चाहिँ आफूलाई रिभ्यू गर्ने, मूलत दुईवटा ठुला पार्टी छन्, त्यसमध्ये माओवादीले त अझ आफूलाई निकै समीक्षा गर्ने बेला नै आएको देखिन्छ, किनभने पहिलो संविधान सभाको निर्वाचनमा ऊ झन्डै झन्डै बहुमतको नजिक अथवा पहिलो शक्तिका रूपमा चाहिँ देखा परेको थियो। दोस्रो संविधान सभाको निर्वाचनमा तेस्रो दल भयो। अहिले आएर जुन मत परिणाम आएको छ, अहिले त माओवादीको यो चाहिँ आधार क्षेत्र, उसकै शब्दमा भन्ने हो भने आधार क्षेत्र समेत पहिलो चरणको निर्वाचनमा छ। त्यसमा पनि उसले मलाई लाग्दछ कि उसले अपेक्षाकृत ढङ्गले हासिल गरेका छैन। अब त दोस्रो चरणकोमा त उसको आधार क्षेत्र छैन। त्यसैले यी तिनवटै पार्टीले आत्मसमीक्षा गर्न जरुरी छ। सन्देश, एउटा सन्देश त्यो पनि आएको देखिन्छ।
त्यही त मैले यो ठ्याक्कै यहाँनिर के पनि तपाईँसँग जान्न चाहन्छु भने खास गरेर अहिले सबै पार्टीहरू खुसी छैनन्। कङ्ग्रेसले हामीले अपेक्षा गरे अनुसारको मत आउन सकेन भनेको छन्। कतिपय ठाउँमा त सभापतिले नै राजीनामा दिनुभयो होइन, पोखराकै केसमा हेर्ने हो भने, पोखरा लेखनाथ महानगरपालिका केसलाई हेर्ने हो भने।
हो,
अर्को कुरा सँगसँगै जोडेर हेर्ने हो भने कुनै पनि पार्टी जस्तो एमाले पनि हामीले चाहेको जस्तो छैन तर हामी सन्तुष्ट छौँ भने माओवादी पनि सन्तुष्ट छैन भनेपछि के हो भने सबैको महत्त्वाकाङ्क्षा चाहिँ बढी थियो होइन, जनताले तर देखाइदिए परिणाम, जनताको काम नगर्ने अनि भोट मात्रै माग्ने भने जस्तो हिसाबले परिणाम देखाइदिए होइन। यसलाई कसरी बुझौँ?
होइन, त्यसरी मात्रै पनि नबुझौँ होला। यसमा चाहिँ मूलत चाहिँ तपाईँले यो निर्वाचन हुने नहुनेसँग जोड्नुभयो भने एमाले मात्रै निर्वाचन चाहिँ दबाब दिइरहेको थियो। अन्तिम समयसम्म अरू पार्टीहरूका अन्यलताका बीच नै पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ। एमाले उसको माहौल, एमालेको माहौल अहिले जुन पछिल्लो राजनीतिक शिखरमा छ र त्यसले जुन माहौल निर्माण गरेको छ, यसले गर्दाखेरि 54 सालकै स्थानीय निकायकै हाराहारीमा परिणाम आउँछ भन्ने सोच्नु स्वाभाविक थियो। काङ्ग्रेसले आफू चाहिँ पहिलो शक्ति हुने आकलन गरिरहेको थियो। माओवादीले पनि राम्रै मत आउँछ, हामी दोस्रो तेस्रो जुन आउँछ त्यसमा चाहिँ कम्पिटिसनमै हुन्छौँ भन्ने उनीहरूको आन्तरिक मूल्याङ्कन देखिन्थ्यो, तर परिणाम त्यस्तो आएन। एमाले सन्तोषजनक भन्न पर्ने मैले त्यति किन देख्दिनँ भने अहिलेको स्थानीय तहको निर्वाचन अगाडि हामीले जनमतको हिसाबको कुरा गर्ने हो भने 70को निर्वाचन संविधान सभाको निर्वाचनलाई गर्ने हो। एक हिसाबले त एमाले कमब्याक भएको छ। जस्तो राजधानी भ्यालीमा भन्नुभयो भने 15 सिटमध्ये 2 सिट मात्रै जितेको एमाले हो। अहिले नगरपालिकाहरू महानगरको अग्रता र नगरपालिकाहरूको विजयको हिसाब हेर्नुभयो भने त्यसलाई उत्साहपूर्ण नै छ। तर काङ्ग्रेसले जुन हिसाबले आफूले क्यालकुलेसन गरेको थियो, काङ्ग्रेसमा जुन पहिलो पार्टीका रूपमा फेरि स्थानीय तहको पहिलो निर्वाचनबाट स्थापित हुन सकिन्छ, त्यो वर्चस्व कायम हुन्छ भन्ने थियो, त्यसमा अलिकति फेरबदल देखिन्छ। र माओवादीको चाहिँ तपाईँले अघि पनि भन्नुभएको छ, माओवादीले त आफूलाई फेरि निकै आत्मसमीक्षा गर्ने यो परिणामले चाहिँ देखाएको छ।
त्यही त
तुलनात्मक हिसाबले चाहिँ पब्लिकले जे जनमत आएको छ त्यो जनमत चाहिँ अहिले देखिएकै हिसाबमा देखिन्छ। त्यस्तो एकदमै अब आन्तरिक हिसाबले उनीहरू दलहरू कति बाचा पुरा गरेका थिए, जनता बीच गरेका 70 सालको निर्वाचनमा जुन प्रतिबद्धताहरू व्यक्त गरेका थिए ती प्रतिबद्धताहरू कति पुरा भए त, यो पनि समीक्षा।
त्यसको पनि समीक्षा गरेर खास गरेर यसमा परिणाम दिए होइन। वास्तवमा जनताले पुरस्कृत गर्ने कि सजाय दिने भन्ने महत्त्वपूर्ण पाटो नै वास्तवमा निर्वाचन हो।
मेरो विचारमा चाहिँ जनताले जुन निर्णय गरेका छन् त्यो चाहिँ अहिले देखिएकोमा त्यस्तो आश्चर्यजनक चाहिँ मान्नुपर्छ जस्तो लाग्दैन।
त्यही त यहाँ सत्तामा हुँदाखेरि गर्ने, सत्तामा आफू भएर निर्वाचन गराउँदाखेरि सबै सासुतै जित्न सकिन्छ भन्ने कतिपयमा दलहरूमा भ्रम पनि देखियो होइन। जस्तो हिजो एमालेलाई पनि त्यो खालको भ्रम थियो होला। 54 सालमा स्थानीय तहको परिणाम आउँदाखेरि धेरै उत्साहित थिए, झन्डै झन्डै दुई तिहाई स्थानमा आफूले विजय हासिल गर्दा। आज होइन, प्रतिपक्षमा बसेर निर्वाचन लड्दा पनि आफू नै एक नम्बरमा भएर परिस्थिति आएको छ नि, यो किन भयो होला जस्तो देखिन्छ? खास गरेर यो हिजो 54 सालमा 2/3 ल्याउँदाखेरि एमाले व्यापक धाँधली गरेको भन्ने आरोप पनि लागेकै थियो होइन। आज प्रतिपक्षमा लड्दा बसेर लडिरहँदाखेरि पनि, चुनावमा भिडिरहँदाखेरि पनि फेरि पहिलो शक्तिकै रूपमा देखा परिरहेको छ पहिलो चरणको निर्वाचनमा होइन। यसलाई चाहिँ के विश्लेषण गर्ने?
एउटा त तपाईँले भनेको हाम्रो जस्तो मुलुकहरूमा चाहिँ सत्तामा गएपछि त्यसको केही प्रभाव त पर्छ नै, त्यसको प्रभाव राज्य संयन्त्र परिचालन अलिअलि त्यसको पनि देखिन्छ।
भनेपछि अहिलेको परिणाम कङ्ग्रेस र माओवादीकोमा त्यो प्रभाव हो।
जस्तो कतिपय घटनाहरू घटेका छन्, दोलखा जस्ता जिल्लाहरूका कुराहरू हेर्दाखेरि मिसयुज भएको भन्ने पनि देखिन्छ। निर्वाचन आयोगले त्यति त्यहाँ ध्यान पुर्याउन पनि नसकेको देखिन्छ। यस्ता कुराहरू एकातर्फ छन्। अर्कोतर्फ चाहिँ नेपालकै सन्दर्भमा इतिहासलाई हेर्ने हो भने प्रतिपक्षमा बसेर पनि बहुमत नजिक पुगेको अथवा पहिलो दल बनेको त 51 सालको निर्वाचनलाई हेऱ्यो भने एमाले चाहिँ प्रतिपक्षमा थियो, निर्वाचन भयो तर पहिलो शक्तिका रूपमा आयो। यो कुराहरू पनि छन् नेपालका सन्दर्भमा। तर हाम्रो जस्तो अविकसित कम विकसित देशहरूको एउटा मानसिकता के छ भने सत्तामा गएपछि त्यसको केही मिसयुज गर्न सकिन्छ र त्यसको मिसयुज भन्दा पनि त्यसको प्रभावले केही परिणाममा तलमाथि पार्न सकिन्छ भन्ने यो मानसिकता चाहिँ छ र केही हदसम्म चाहिँ व्यवहारमा पनि देखिएको होला।
त्यही त अहिले चाहिँ फेरि ठ्याक्कै उल्टो भएको छ क्या। प्रतिपक्षमा एमाले छ तर सत्तापक्षमा भएका कङ्ग्रेस र माओवादीले भनिरहेका छन् एमाले धाँधली गर्यो होइन। जस्तो भरतपुर महानगरपालिकामा झन् झन्डै 12-14 घन्टा मतगणना स्थगित भयो होइन। पोखरा लेखनाथ महानगरपालिकामा त्यही ढङ्गको देखिया छ। भनेपछि एमाले कस्तो शक्ति हो जसको कारणले गर्दाखेरि यो जुन परिदृश्य जुन देखिरहेछ नि, सब प्रतिपक्षमा छ तर धाँधली गर्यो भन्ने आरोप खेपिरहेछ क्या। यसलाई चाहिँ के विश्लेषण गर्ने?
होइन, यो तपाईँले यससँग जोडेर दुईटा कुरा चाहिँ छ। एउटा कुरा चाहिँ के हो भने प्रतिपक्षका विरुद्ध एउटा सत्ता पक्षहरूको गठबन्धन एउटा अनौठो पनि देखा पर्यो। जस्तो औसतमा चाहिँ के हुन्छ भने सत्ता पक्षका विरुद्ध प्रतिपक्षमा भएका दलहरूको मोर्चाबन्दी हुन्छ, त्यो स्वाभाविक प्रक्रिया संसदीय प्रणालीमा एउटा त्यो हुन्छ। तर हाम्रोमा के देखियो भने यसपटक चाहिँ प्रतिपक्ष पनि केही ठाउँमा गठबन्धनमै गयो होइन, र अर्को चाहिँ सत्ता पक्ष नै प्रतिपक्षको विपक्षमा अथवा प्रतिस्पर्धामा जानका निम्ति गठबन्धन गर्ने एउटा त्यो प्रक्रिया देखा पर्यो एक। दोस्रो कुरा चाहिँ प्रतिपक्षले धाँधली गर्ने चाहिँ सम्भावना चाहिँ कम रहन्छ होइन, रहँदै रहन्न संसदीय प्रणालीमा भन्ने होइन। तर अहिले जे छ, निर्वाचन आयोग छ, स्वतन्त्र संवैधानिक निकाय, उसले गरेका कुराहरू चाहे एमाले होस्, काङ्ग्रेस होस् वा माओवादी होस्, तिनीहरूले मान्न जरुरी छ। किनभने एउटा सिस्टममा त्यहाँ त सबै दलहरूको निर्वाचन सुरु हुन अगाडि, मतगणना सुरु हुन अगाडि सबै दलहरूको उम्मेदवारहरूको सबै छलफल गरेर एउटा निचोड निकालिसकेपछि, एउटा सहमति भइसकेपछि मात्रै मतगणना वा निर्वाचन प्रक्रिया अगाडि बढ्छ। त्यसमा सहमति जनाएर फेरि ब्याक हुने भन्ने चाहिँ त्यस्तो चाहिँ हुनु जरुरी छैन। जहाँसम्म तपाईँले भनेको चाहिँ प्रतिपक्षले उसको हातमा प्रहरी हुँदैन, राज्य हुँदैन, निर्वाचन अधिकृतहरू हुँदैनन्, एउटा सिस्टममा जान्छ नि, त्यसले प्रतिपक्षले चाहिँ धाँधली गरेको भन्ने त त्यति सही र पुष्टि हुन सक्छ जस्तो लाग्दैन मलाई।
त्यही त यो मैले ठ्याक्कै जोड्न चाहेको चाहिँ अब जुन परिदृश्य देख्यो त्यो मात्रै मैले अगाडि सार्न खोजेको। अहिले निर्वाचन हुँदैन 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 हुँदा हुँदै पहिलो चरणको निर्वाचन त सम्पन्न नै भयो होइन।
भयो
अब दोस्रो चरणको निर्वाचन हामी भाग लिँदैनौँ, निर्वाचन हुने सम्भवै छैन भन्ने एकातिर व्यापक रूपमा एउटा ढङ्गको आवाज पनि उठिरहेछ होइन। अब ठ्याक्कै भन्ने हो भने दोस्रो चरणको निर्वाचन फेरि हुन्छ कि हुँदैन होइन, के होला भन्ने एउटा खालको प्रश्न पनि उठेको छ। तपाईँलाई सरसर्ती हेर्दा चाहिँ के लाग्छ भन्नुहोस् त? अब यो जुन पहिलो निर्वाचनको यो जनमाहौल देखियो नि र दोस्रोमा त्यसको प्रभाव एउटा ठाउँ पर्ला होइन, के हुन्छ जस्तो देखिन्छ?
होइन, एउटा आशंका यसमा चाहिँ आशंका जीवितै छ होइन। पहिलो चरणको निर्वाचन पनि एकदम थोरै समयमै माहौल बन्दै गयो। अब दोस्रो चरणको निर्वाचन चाहिँ सरकारले चाहेर वा दलहरूले चाहेर रोकिने मात्रै सम्भव छैन, किनभने सबै दलका उम्मेदवारहरू निकै रस्साकसी गरेर उम्मेदवार टिकट पनि पाइसकेका छन्, अधिकांश ठाउँमा प्रचार अभियान पनि सुरु गरेका छन्। पहिलो चरणको निर्वाचनको मतदाताहरूको अवस्था हेर्ने हो भने मतदाताहरू जनताहरू चाहिँ आकर्षित छन्। यसलाई पनि त दलहरूले ओनरसिप लिन पर्यो होइन, राज्यले लिन पर्यो। अर्को चाहिँ दोस्रो चरणको निर्वाचन नगरेर मुलुकलाई दुई ध्रुवमा बाँड्ने स्थिति हुँदैन। चाहे कसैको मनमा होला, कुनै दलको अथवा नेताहरूको मनमा भए पनि अब यो सम्भव छैन। जनदबाबकै कारणले एकातिर चाहिँ अब यहाँ मेयर, उपमेयर, गाउँपालिका प्रमुख, उपप्रमुखहरूले नजिकैको जिल्लाको चाहिँ काम गरिराखेका देखेपछि अनि त्यही तलबाटै तलको प्रेसरले चाहिँ कुनै पनि दलहरू अब ब्याक हुने अवस्थामा छैन। किन निर्वाचन आयोग, सुरक्षा यी सबै प्रबन्धहरू मिलिसकेको अवस्था छ। त्यसैले यो आशंकालाई चाहिँ राजनैतिक दलहरूले तुरुन्त यो चाहिँ आशंका मेटाउनु पर्दछ।
त्यही त, तर अब फेरि संविधान संशोधन नभइकन निर्वाचनमा भाग लिन्न भनिरहेको छ दलहरू है, मधेस केन्द्रित केही दलहरू।
मधेस केन्द्रित दलहरूले यो कुरा चाहिँ पहिलो चरणको निर्वाचन अगाडि पनि आएको। मधेस केन्द्रित दलहरू भन्नाले विजय गच्छेदारदेखि उपेन्द्र यादवहरू यो पहिलो चरणकै निर्वाचनमा संलग्न भएको, सहभागी भएको अवस्था छ। त्यसैले अब मधेस केन्द्रित दलहरू मूलत राजपा जुन छ, अब उसले पनि आफूलाई पब्लिकमा गएर टेस्ट गर्न पर्यो, त्यहाँबाट जनमत ल्याएर त्यसको आधारमा चाहिँ अझ दबाब दिने, आफूलाई चाहिँ हामी चाहिँ मधेसमा ठुलो शक्तिका रूपमा आफूलाई स्थापित गर्ने र त्यसको बलमा संविधान संशोधन चाहिँ गर्न जरुरी छ भनेर प्रेसर दिन पनि त उनीहरूलाई यो अवसरका रूपमा छ।
त्यही त, अहिले वास्तवमा जसले निर्वाचनमा भाग लिन्न भनिरहेको छ नि, खास गरेर अहिले यो दलहरूले निर्वाचनमा भाग नलिँदा आफ्नो समर्थक होइन मतदाताहरूको संरक्षण पनि गर्न नसक्ने एकातिर रह्यो भने अर्कोतिर हिजो वैद्य जो माओवादी छ अहिले पनि भाग उहाँहरू लिइरहनु भएको छ भनेपछि हिजो निर्वाचन बहिष्कार गर्दा आज पार्टीको सङ्गठनको हैसियत कहाँ पुग्यो भन्ने कुरा त हामी जगजाहेर त्यहाँनिर देखिन्छ होइन। त्यो भनेपछि अबको परिस्थितिमा के छ, अब संशोधन भएन भने पनि मधेस केन्द्रित जसले विरोध गरिरहेका छन् ती दलहरू सहमतिमा आउने सम्भावना छ, निर्वाचनमा भाग लिने सम्भावना छ, के देखिन्छ?
एकदमै त्यसको विकल्पै छैन। किनभने दुईटा कुरालाई तपाईँहरूले हेरौँ होइन, हामीले दुईटा सन्दर्भलाई हेरौँ। एउटा चाहिँ जुन म्यादी प्रहरीमा मधेसमा रहेका युवाहरूको आकर्षण देखियो, त्यो निर्वाचनको विरुद्धको होइन नि त, निर्वाचनको सन्दर्भसँग जोड्न सकिन्छ एउटा। अर्को कुरा उम्मेदवारहरू स्वतःस्फूर्त रूपमा वा उहाँहरूका पार्टीबाट पनि अघि बढिरहेको अवस्था छ। या त उहाँहरूले मधेस केन्द्रित दलहरू जो अहिले एकीकृत पनि हुनुभएको छ, उहाँहरूले यो दोस्रो चरणको चुनावमा भाग नलिनुको अर्थ यो पनि हुनसक्छ कि यसमा उहाँहरू गम्भीर हुनुपर्दछ कि हाम्रो जनमत नभएका कारणले उनीहरूको जनमत थिएन, त्यसैले बहिष्कार गरेर अगाडि बढ्दैछन् भन्ने म्यासेज जान सक्छ। त्यो चाहिँ उहाँहरूका निम्ति नै प्रत्युत्पादक हुनसक्छ। यसमा चाहिँ उहाँहरू गम्भीर हुन जरुरी छ। मलाई लाग्दैन कि उहाँहरू चाहिँ चुनावबाट बाहिर हुनुहुन्छ। उहाँहरूले एउटा चाहिँ सेफ ल्यान्डिङको बाटो चाहिँ खोजिरहनु भएको छ। सरकारले त्यो सेफ ल्यान्डिङ कसरी तयार गर्दछ, उहाँहरूले चाहिँ एउटा सेफ ल्यान्डिङको बाटो दिने हो भने उहाँहरू निर्वाचनमा आउनुहुन्छ। संविधान संशोधन मैले सुन्दैछु कि हामीले सुनिरहेका छौँ कि अब कमिटमेन्ट चाहियो, संविधान संशोधन होइन, अब कमिटमेन्ट गरे दलहरू, मूलत तीनवटा राजनैतिक दलहरूले कमिटमेन्ट गरे भने हामी निर्वाचनमा सहभागी हुन सक्छौँ भन्ने त राम्रो पक्ष हो नि त।
त्यही त, हिजो साँच्चै भन्ने हो भने सङ्घीय समाजवादी फोरम होइन नयाँ शक्ति जसले निर्वाचनमा भाग लिन्न भनिरहेका थिए, उहाँहरूले भाग लिएर वास्तवमा रसुवामा एउटा स्थानीय तहमा त उहाँहरूले विजय हासिल गर्नुभयो नि, जिल्ला जिल्लामा उहाँहरूले आफ्नो भोटरको त संरक्षण गर्नुभएको छ नि होइन।
हो,
तर यदि त्यसो नहुन्थ्यो भने जनताले त कहीँ न कहीँ त भोट हाल्थे होइन।
हाल्थे,
त्यसले परिणाम के देखाउँथे भने पक्कै पनि त्यो जनता जसको उनीहरूको समर्थक थिए अरूको समर्थक बन्न पुग्थे भन्ने कुरालाई मधेस केन्द्रित दलहरूले यो बुझ्न जरुरी छ भन्ने पनि व्यापक रूपमा कोणमा आइरहेको छ क्या।
त्यो स्वाभाविक रूपमा
तर कतिपयले के भनेका छन् होइन, हाम्रो एजेन्डै समाप्त हुन्छ, त्यस कारणले गर्दाखेरि हामी हाम्रो एजेन्डालाई संविधान मार्फत सुनिश्चित नगरिकन जान सकिन्न भनेका छन् क्या। त्यसलाई चाहिँ कसरी उनीहरूले सेभ गर्न सक्छन् त्यो
होइन, एजेन्डा होइन, उहाँहरूका निम्ति त यो अवसर, हाम्रो एजेन्डा चाहिँ यो पुरा भएन, हाम्रो एजेन्डा यो हो भनेर जनताका बिचमा जाने, जसरी अहिले एमाले राष्ट्रियता र स्वाभिमानको सन्दर्भलाई जोडेर र त्यो एजेन्डाका साथ चुनावी अभियानमा छ, त्यो त उहाँहरूले यो त झन् उहाँहरूका निम्ति चाहिँ अवसर हो। उहाँहरूले चाहिँ जनताका बिचमा हाम्रा एजेन्डाहरू यो यो हुन्, पुरा हुन सकेनन्, एकचोटि जनमतले चाहिँ नि यो प्रेसर गर्नु पर्यो भनेर भन्ने अवसर पनि उहाँहरूका सामु छ। यसलाई त उहाँहरूले गुमाउनु हुँदैन। यदि उहाँहरूले चाहिँ चुनावमा भाग लिने अवस्थाबाट बाहिर रहनुभयो भने उहाँहरूको चुनाव चिन्हका सन्दर्भमा पनि त पपुलारिटी हुँदैन नि त।
उहाँहरूका समर्थकहरूले पनि त्यो चुनाव चिन्ह बिर्सन सक्ने अवस्थाहरू पनि रहन सक्छ। त्यसैले मलाई के लाग्दछ भने उहाँहरूले सेफ ल्यान्डिङ खोजिरहनु भएको छ। चुनावबाट चाहिँ संसदीय प्रक्रियामा आइसकेपछि संसदीय अभ्यासमा रहेका दलहरू निर्वाचनबाट र जनताको जुन मौलिक अधिकार छ चुन्न र चुनिन पाउने अवस्था त्यसबाट विमुख बनाउन चाहिँ
भनेपछि दोस्रो चरणको निर्वाचनमा पनि तपाईँको विश्लेषणमा यी असन्तुष्ट दलहरू पनि सहभागी हुन्छन् र अर्को एउटा महाअभियान सुरु हुन्छ।
त्यसको विकल्पै छैन। हुन्छ,
हुन्छ, यहाँले समय दिनुभयो हामी विश्लेषणको लागि, समय घड्किसकेको छ। यहाँलाई धन्यवाद छ।
धन्यवाद एबिसी टेलिभिजन र डन्डजीलाई पनि र यो दर्शकहरूलाई जसले हेरिरहनु भएको छ।
धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ पत्रकार राजेन्द्र अर्यालसँग, खास गरेर स्थानीय तहको पहिलो चरणको निर्वाचन परिणाम र यसले दिन खोजेको सन्देश के हो र खास गरेर दोस्रो चरणको निर्वाचनमा उठेका शङ्का उपशङ्का खास गरेर कसरी निवारण हुन सक्दछ र स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा सबै दल सबै पार्टी कसरी सहभागी हुन सक्दछ, सुनिश्चितता कसरी गर्न सक्छ र आशंकाहरूलाई कसरी निवारण गर्न सकिन्छ भन्ने विषयमा छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।